प्रिय बाबा नानीहरू, आज पनि सदाजी म हजुरको माझमा यो साँझमा उपस्थित भएको छु। हजुर सबै जहाँ जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, मेरो हृदयभरिको प्रेम चढाउन चाहन्छु। स्वीकार गर्नुहोस्। जय प्रेम। सारा प्राणी जगतको कल्याण र मङ्गलको कामना गर्दै उहाँहरूको दुःखहरू पीडाहरू थोरै पनि कम होस् भनिकन बिन्ती चढाउँदै आजको एपिसोडतिर म अघि बढ्छु। अनुमति रहोस्। आजभन्दा गत एपिसोडमा हामी म्यारेजको विषयमा डिल गरिरहेका थियौँ। म्यारेज के हो, पवित्र म्यारेज कसरी लभिजम फिलोसफीले क्यारेक्टराइज गर्छ, हामी त्यतातिर हेरिरहेका थियौँ। म्यारेज पनि पवित्र हो। छोरी चेली र माइतीको सम्बन्ध मात्र पवित्र होइन, तर म्यारेज आफैमा प्योर, आफैमा पवित्र हो। यदि त्यो म्यारेजमा ढाकछोप छैन भने, त्यो म्यारेजमा शुद्धता छ भने, नैतिकता छ भने, आचरणशीलता छ भने, त्यो म्यारेजमा खुसी छ भने, आनन्द छ भने, कमिटमेन्ट छ भने र त्यो म्यारेज फोर्सफुल भएको होइन, कसैको कारणले लहै लहैबाट भएको होइन, तर सेल्फ चोइसले गर्दा भएको छ भने that marriage is pure marriage भनेर प्रेम आदर्शले भन्दछ। हामी यो कुरा जान्यौँ। तर जहाँ फोर्सफुल म्यारेज हुन्छ, जहाँ पैसा लोभ लालचको कारणले गर्दा, जहाँ श्रद्धा सम्मान भावको कारणले गर्दा म्यारेज हुन्छ, त्यो म्यारेज सही म्यारेज होइन, त्यो आफैमा म्यारेज होइन। यसरी हामीले बुझेका थियौँ। प्रिय आमा नानीहरू, कसरी सानो सानो बच्चाहरूलाई वृद्ध मान्छेहरूसँग म्यारेज फोर्सफुली गराइन्छ अनि कसरी सानो सानो बच्चाहरूलाई पनि म्यारेज के हो थाहा छैन, सम्बन्ध के हो थाहा छैन, उहाँलाई फोर्सफुल म्यारेज गराइन्छ। त्यो सवालमा केही भिडियो क्लिप्सहरू हामीले हेरेका थियौँ र जुममा पनि हामीले हेरेका थियौँ। That's really bad. र त्यो चाहिँ म्यारेज होइन, त्यो चाहिँ कसैको अधिकार हनन, कसैको स्वतन्त्रता हनन हो भनेर हामीले कुरा गरेका थियौँ। अब आजको एपिसोडमा मैले हजुरहरूलाई अब आउने एपिसोडमा म्यारेज गर्नुभन्दा अगाडिको चिन्तन र म्यारेज भइसकेको पछिको अवस्था, सात बाचाका कुराहरू अनि कसरी यानसेनको म्यारेजको जुन सेवा छ त्यसले पुर्खातिर हामीलाई फर्काउँछ, त्यो सवालमा म हजुरसँग डिल गर्छु भनेर हजुरसँग भनेको थिएँ। सबै टपिकमा आज डिल गर्न सक्दिनँ, किनभने यो धेरै लामो टपिकहरू छ, तर जति म सक्छु त्यति हजुरहरूको माझमा म डिल गर्नेछु। आज म पहिला प्रिय आमा नानीहरू एकदमै संक्षिप्तमा म्यारेज गर्नुभन्दा अगाडिको चिन्तन अर्थात् सम्बन्धमा प्रवेश गर्नुभन्दा अगाडिको चिन्तनको विषयमा थोरै कुरा गरेर म जम्पिङ टु हुन्छु। जब सम्बन्धमा हामी प्रवेश भइसकेपछिको कुराहरू जो सेभेन प्रिन्सिपल छ कसरी गभर्न गर्छ त्यतातिर हामी हेर्नेछौँ। यसरी म सुरु गरौँ एउटा सानो पोइमबाट। सम्बन्ध राम्रो भई जीवनको नयाँ आयाम हो, सम्बन्ध खराब भई मृत्युको राम्रो कारण हो। सम्बन्ध राम्रो भई जीवन जिउन सहज बन्छ, सम्बन्ध खराब भए बन्धन पोहेर जन्मिन्दछ। सम्बन्ध राम्रो भए जीवनको नयाँ आयाम हो। यदि सम्बन्ध राम्रो छ, एक त्यो भित्र प्रेम छ, प्युरिटी छ, त्यो सम्बन्ध राम्रो हुन्छ। जीवनमा एकअर्कालाई हेल्प हुन्छ, सहयोग हुन्छ, ह्युमनको जुन कर्तव्य छ त्यो पुरा गर्नमा सहजता हुन्छ। सम्बन्ध खराब भए मृत्युको राम्रो कारण हो। तर सम्बन्ध खराब भए अथवा सम्बन्धमा रहिएको जुन जीवनसाथी छ उहाँ सही हुनुहुन्न भने मृत्युको कारण पनि बन्न सक्छ। बडो डिप्रेसन, चिन्ता, पीडा, छटपट, रोदनको कारण बन्न सक्छ। सम्बन्ध राम्रो भए जीवन जिउन सहज बन्छ, सम्बन्ध खराब भए बन्धन पोहेर जन्मिन्दछ। विवाह सम्बन्धले, विवाहले अर्थात् सम्बन्धले सपोज टु बी स्वतन्त्रता दिनुपर्ने हो, तर सम्बन्ध यदि असल भएन अथवा सम्बन्धमा रहेको जीवनसाथी असल भएन भने स्वतन्त्रता होइन, अझ बन्धन क्रिएट गर्दछ। यो पोइन्टले यति कुरा भन्दछ। प्रियजन, विवाह गर्नुभन्दा अगाडि अथवा सम्बन्धमा जानुभन्दा अगाडि यसर्थ धेरै चिन्तन गर्नुपर्छ। सम्बन्धलाई त्यतिकै हामी जस्ट खेलौनाको रूपमा, गेमको रूपमा लिनु हुँदैन, रिभेन्जको रूपमा, बदलाको रूपमा, देखासिकीको रूपमा, रहरको रूपमा केही समयको लागि शारीरिक, मानसिक इमोसनल निड्सको कारणले गर्दा यसरी फन्दामा फसिहाल्नु हुँदैन, किन भन्नाले त्यो सम्बन्ध सही प्रकारले अगाडि बढ्छ के त? यदि अगाडि बढेन, धोका भयो भने, I mean, धोका भयो भने जसले धोका पायो उहाँलाई पीडा हुन्छ, जसले धोका दियो उहाँको लागि क्लेश जन्मिन्छ। र यो बडो सोच्नुपर्छ, सम्बन्ध राम्रो भएन भने इमोसनल टर्चर, स्ट्रेस, डिप्रेसन, धोका, निराशा वा व्यर्थताको आभास, इज्जत मद्दा, आफ्नो परिवार र असल साथीहरूलाई पनि पीडा, आफ्नो स्वतन्त्रताको हनन र रोदन, छटपटी, यी कुराहरू सम्बन्धले गराउँदछ। आयशा खानको विषयमा हामी योभन्दा अगाडिको एपिसोडमा हेऱ्यौँ कि आयशा खानले कसरी आत्महत्या गर्नु पर्यो। आफ्नो हस्ब्यान्डको सच्चा प्रेम उहाँमा थिएन, आरिफको। त्यस्तो नहो, त्यसले गर्दा बडो चिन्तन गर्न आवश्यकता छ। र जबसम्म सम्बन्धको अर्थ बुझिँदैन तबसम्म सम्बन्धमा नबाधिएकै राम्रो हुन्छ यसर्थ। कारण प्रायः जसो सम्बन्धको अर्थ नबुझिँदाको सम्बन्धले पश्चाताप र पीडा नै दिँदछ। यसर्थ समग्रमा सम्बन्धको अर्थ राम्रोसँगले नबुझिसकेको अवस्थामा सम्बन्धमा बाँधिने मान्छेको पृष्ठभूमि वा ब्याकग्राउन्ड, नैतिकता, आचरण, अवस्था र सम्बन्धपछि आउने सम्भावित दुःखहरू र रेस्पोन्सिबिलिटिजको कुराहरूमा राम्रो जानकार नभइन्जेलसम्म सम्बन्धमा फस्नु राम्रो होइन र सम्बन्धमा फसे तापनि त्यो विवाहमा जानु राम्रो होइन। र यो सवालमा धेरै कोटेसनहरू मैले हजुरको माझमा प्रस्तुत गर्न चाहेको छु। यस सवालमा श्लोकहरू पनि छ, तर समयले त्यति साथ आज दिँदैन। यसो म यति मात्र भन्छु कि सम्बन्धलाई खेलाइची लिनु हुँदैन, त्यत्तिकै सम्बन्धको गहिराइमा डुबुल्की मार्नु हुँदैन, बडो चिन्तनका साथमा मात्र जानुपर्छ यो गहिराइमा। फेरि पनि रहरको कारणले गर्दा, कसैलाई म देखाउँछु कारणले गर्दा, कसैको म बदला लिन्छु भन्ने कारणले गर्दा, केही टाइमको लागि जस्ट it's okay भन्ने कारणले गर्दा हामी सम्बन्धमा फसिहाल्यौँ भने हुनुहोस्, त्यो कुराले हाम्रो जीवनलाई मारिदिने पो हो कि, जीवनलाई समाप्त गर्ने पो हो कि, जीवनमा बडो ठुलो बेइज्जत पो ल्याउने हो कि, परिवारलाई पनि स्ट्रेस टेन्सन पो दिने हो कि। स्पेसली इस्टर्न बेल्टमा वेस्टर्न र युरोपियन भन्दा पनि अझ स्पेसली छोरी चेलीहरूलाई हाम्रो इस्टर्न बेल्टको संस्कार, संस्कृति र समाजले निकै हेला अवस्थामा राखेको छ। त्यसले गर्दा उहाँहरूको जीवनमा धेरै ठुलो धक्का हुन सक्छ। अतः सम्बन्धमा जानुभन्दा, अफकोर्स सम्बन्धमा जाँदै नजानु भन्ने मेरो मान्यता होइन, तर जानुभन्दा अगाडि it's like very much to think about it, right? So यति म निवेदन गरौँ। र होइन गुरु हजुर, म सम्बन्धमा छु तर सम्बन्ध मेरो राम्रो भइरहेको छैन, के गरौँ यदि प्रश्न हो भने प्रयास गर्नुहोस्, लभको साथमा प्रयास गर्नुहोस्। म 7 प्रिन्सिपल्स भन्न लागेको छु, त्यो विषयमा अलिक अगाडि बढ्नुहोस् र if it doesn't work then come out of that. किनभने जति गहिराइमा जानुहुन्छ त्यति पीडा हुन्छ, त्यति स्ट्रेस हुन्छ, त्यति डिप्रेसन हुन्छ, जति चिन्ताहरू एकुमुलेट हुन्छ त्यति नराम्रो हुन्छ। एउटा कसैले भन्छ होइन गुरु हजुर, सम्बन्धमा म फसिसकेपछि त यो म्यारेजमा ढाल्नु पर्यो नि, यसलाई सक्सेस बनाउनु पर्यो नि, होइन र गुरु हजुर? अफकोर्स एउटा भनाइ छ, सागरमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती नली नफर्किनु, है, यो भनाइ छ। यसको मतलब हो सम्बन्ध सक्सेस बनाएरै जानु, है। तर but then I don't agree with that. At a time सागरमा डुब्दै, समुद्रमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती नली नफर्किनु। जुन यो भनाइलाई म यसरी पनि भन्न चाहन्छु, समुद्रमा डुब्दै नडुब्नु, डुबिसक्नु भएको छ भने मोती कहाँ छ राम्रोसँगले हेर्नु र मोती लिन जाँदाखेरि आफ्नो जिन्दगीमा खतरा छ भने मोती नलिकन फनक्क फर्केर बाहिर निस्किनु। मोती टिप्नै पर्छ भन्ने छैन। समुद्रमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती नली नफर्किनु होइन। मोती लिन जाँदाखेरि डुबिसक्यो तर मोती जहाँ छ त्यहाँ लिन जाँदाखेरि ज्यान खतरामा छ, ज्यान बर्बाद छ भने त जानु हुँदैन नि। It's alright. समुद्रमा डुबुल्की हालियो, त्यो एक्सपिरियन्स भयो, मोती नली नफर्के, मोती नली नै फर्किहाल्नु, किनभने त्यसले जिन्दगीलाई अझ ड्यामेज गर्छ। What I'm trying to say is, यदि सम्बन्धमा हामी छौँ है भने र त्यो सम्बन्ध वर्कआउट गरिरहेको छैन, अन्डरस्ट्यान्डिङ भइरहेको छैन भने त्यो एभ्रिडे लाइक रोदनको कारण बन्छ, त्यो चिन्ताको कारण बन्छ। सो त्यो चिन्ता, त्यो रोदन एभ्रिडे, हरेक सेकेन्ड, हरेक मोमेन्ट, कहिलेसम्म understanding? So I think this is not right person for you, right? हजुर राइट पर्सन हुनुहुन्न भने I mean, you can just come out of that and you have to come out of that, right? सम्बन्ध सपोज टु बी ह्याप्पिनेस हो। सम्बन्ध भनेको खुसी दिनुपर्छ सम्बन्धले, तर दुःख होइन। सो यो हामी बुझेर गर्ने है। राइट, फेरि पनि सागरमा डुब्दै नडुब्नु, यदि डुबिसकेका छौ भने मोती नलिई नफर्किनु। म चाहिँ भन्छु सागरमा डुब्दै नडुब्नु, यदि डुबिसक्नु भएको छ भने मोती कहाँ छ हेर्नु, राम्रोसँगले हेर्नु, यदि टिप्न जाँदा मर्ने स्थिति छ भने फनक्क फर्किहाल्नु। एक बारको जुनी कहाँ मोती टिप्दाखेरि जिन्दगी फाल्ने है। सो यो सम्बन्धमा कहिलेकाहीँ मलाई प्रश्न गरिन्छ, गुरु हजुर नन र मङ्क भएर बस्दा के हुन्छ? That's very fantastic, सबैभन्दा बेटर आइडिया त त्यो हो, किनभने नन मङ्क भएपछि कमिटेड भएन है। ओके, अनि छोराछोरीहरू अब सम्बन्धमा रहेपछि म्यारेज भइसकेपछि छोराछोरी जन्मिएला, जन्माउनु पर्ने बाध्यता होला, समाजले त्यसरी यो हामी एक्सपेक्ट गर्ला परिवारले। अनि छोराछोरी जन्माउनु भनेको दुःख दिनु उहाँहरूलाई, किनभने अबको संसार झन् राम्रो छैन। अहिले त यस्तो स्थिति छ, हजुरलाई लाग्दो होला म कहिले नजन्मेको भए हुन्थ्यो, अर्थात् म संसारबाट बिदा हुन पाए हुन्थ्यो। जिन्दगीमा थुप्रैचोटि भयो नि, किनभने यो अहिलेको परिस्थिति, यो अहिले कम्पिटिसन समय, यो अहिलेको संसारको अवस्था सबै झुट झुट झुटै झुटले भरिएको अवस्था, बजारै बजारले भरिएको अवस्था, कहाँ सेवा छैन, अनेस्टी छैन, खालि खराबै खराबले भरिएको अवस्था, यो भवसागर, यो कलिको युगमा अझ छोराछोरी जन्माउनु त दुःखमा होमाउनु हो नि। छोराछोरीले पछि गएर पाल्छ नि गुरु हजुर, पाल्छ, त्यसले गर्दा जन्माउँछौँ नि हामी। ओके, त्यो त स्वार्थ भएन र, छोराछोरीले पछि पाल्छ, त्यसले गर्दा जन्माउनु पर्छ। It's very selfish, isn't it? आफूलाई पाल्छ भनेर त्यस्तो पीडामा हाल्नु, नम्बर वान। नम्बर टू, पाल्छ भन्ने के छ? छोराछोरीले ड्रग्समा फस्न पनि सक्छ, कतिपय छोराछोरी के थाहा प्रकृति कठोर छ, हामीभन्दा अगाडि देहान्त पनि हुन सक्छ, अर्को पीडा पनि हुन सक्छ। यसै त्यसले गर्दा कहिलेकाहीँ मलाई कसैले नन मङ्क भएर बस्यो भने के हुन्छ, that's totally fine, त्यो सबैभन्दा बेटर अप्सन जस्तो लाग्छ। But then I don't say that, I'm not here to say that marriage गर्दै नगर्नु, सम्बन्धमा जाँदै नजानु, राइट? त्यो मैले भन्दैन। तर यदि नजाने इच्छा छ भने त्यो बेटर हो, होइन? सोसाइटीले भन्छ नि गुरु हजुर, यदि छोरी चेलीलाई स्पेसली विवाह लामो समयसम्म गरेन भने नराम्रो भन्छ नि। समाजको आफ्नै छ नि, समाजले जे भन्छ आफू पनि त्यो हुनुपर्छ भन्ने छैन नि। समाज जे पनि भन्छ, जस्तो पनि भन्छ, डजन्ट म्याटर, राइट? आफूलाई कस्तो लाग्छ त्यो कन्भिक्ट हुनु। त्यसले गर्दा जबसम्म स्योर हुनुहुन्न, जबसम्म कन्फिडेन्ट हुनुहुन्न, जबसम्म सम्बन्ध के हो बुझिसिनुहुन्न, सम्बन्धपछि आउने रेस्पोन्सिबिलिटिजका कुराहरू जबसम्म बुझ्न सक्नुहुन्न, तबसम्म सम्बन्धमा फस्दै नफस्नु। फसिसकेको भए तापनि त्यो सम्बन्धलाई सक्सेस बनाउनै पर्छ भन्ने छैन। You can come out of that, किनभने त्यसले चिन्ता, डिप्रेसन राइट दियो भने मात्रै निश्चय सम्बन्धमा गइसक्यो, राम्रै सम्बन्ध छ भने फलाउनु फलाउनु। Okay, alright, thank you. So मेरो अहिलेसम्म जति हजुरलाई भने, if it is confusing म फेरि नेक्स्ट एपिसोडमा हजुरलाई क्लियर गर्ने प्रयास गर्छु। अब अहिले भने म 7 प्रिन्सिपल्समा जान्छु। This is very important. प्रिय आमा नानीहरू, पहिलो नम्बरमा यो जानौँ हामी, love is a verb. Alright, love is a verb. So love is a noun, नाउनको रूपमा पनि चिनिन्छ, बट then लभिजम फिलोसफीले लभलाई भर्बको रूपमा चिन्छ। अर्थात् verb means always it comes with working, doing something, right? So love comes with some sort of responsibilities, some sort of tasks, right? Love means like, म यदि प्रेम छ भने केही गर्नु पर्यो नि, प्रेमका साथ करुणा भावमा जिउनु पर्यो, isn't it so? Right? दयामा जिउनु पर्यो, isn't it so? So love is a verb, है? अब यो पनि समय हाम्रो अलरेडी अराउन्ड 20 मिनट्स गइसकेको छ, त्यसले गर्दा अहिलेलाई यति नै है, यति संक्षेपमा म भन्दैछु, हजुरलाई एक्सप्लेन गर्ने, व्याख्या गर्ने, what I'm trying to say। त्यसले गर्दा म भन्छु नि, पटक पटक सुन्नु है, एकपटक दुई पटक सुन्नु, अनि you can just make sense of it. त्यसले गर्दा आगर्दा म थोरै थोरै मात्र कुराहरू छुएको हुन्छु, हजुरलाई एक्सप्लेन गर्ने प्रयास गर्नुपर्छ। अब एउटा श्लोक म भन्छु है, सम्बन्धलाई बनाउन पवित्र हेर, प्रेम नै चाहिन्दछ। प्रेमलाई वचन विचार कर्ममा ढाल्दा नम्रता पहिलो हुन्छ, दयाभाव आत्मीयता समझदारिता त्यसपछि आउँदछ, सन्तुष्टता भाव इमान्दार अनि पछि कर्तव्य है पर्दछ। सो सम्बन्धलाई बनाउन पवित्र हेर, सम्बन्धलाई पवित्र बनाउनलाई प्रेम नै चाहिँदैछ। सम्बन्धमा जुनसुकै सम्बन्ध, जस्ट रिलेसन मात्रै होस् अर्थात् म्यारेज हो, यी दुईटा कुरा गर्दैछु। बोयफ्रेन्ड गर्लफ्रेन्डको मात्र एउटा टाइम हुन्छ नि, रिलेसन मात्रै, जो म्यारेज गरिसकेको छैन त्यो, त्यसलाई मैले अहिले चाहिँ रिलेसन सम्बन्ध भनिराखेको छु। म्यारेज अनि सम्बन्ध दुईटा कुरा, तर दुईटा कुरालाई नै सम्बोधन गर्छ यो सेभेन प्रिन्सिपल्सले। सो सम्बन्धलाई बनाउन पवित्र हेर प्रेम नै चाहिन्दछ। प्रेमलाई वचन विचार कर्ममा ढाल्दा नम्रता पहिलो हुन्छ। सो प्रिय आमा नानीहरू, सम्बन्धलाई बनाउन पवित्र हेर प्रेम नै चाहिन्दछ। प्रेमलाई वचन विचार कर्ममा ढाल्दा नम्रता पहिलो हुन्छ। सो ओके, प्रेमको जम्मा रिफ्लेक्ट हुने ठाउँ तीन ठाउँ छ प्रिय आमा नानीहरू। त्यो हो वचन, विचार र कर्म। वचन, विचार र कर्ममा प्रेम रिफ्लेक्सन हुन्छ। यो एउटा याद गरिसियो है। सो त्यो रिफ्लेक्सनमा जम्मा सेभेन प्रिन्सिपल छ जो सम्बन्धमा एकदमै चाहिने। सम्बन्धलाई चाहिँ त्यो सेभेन प्रिन्सिपल्सले वरिपरि घेरा हाल्नुपर्छ, तब त्यो सम्बन्ध एकदमै प्योर हुन्छ। र त्यो सेभेन प्रिन्सिपल्सहरू के के हुन्? पहिलो नम्रता, दोस्रोमा दयाभाव, तेस्रोमा आत्मीयता, चौथोमा समझदारिता, पाँचौँमा सन्तुष्ट भाव, छैठौँमा इमान्दारिता, सातौँमा कर्तव्यनिष्ठा। यी सातवटा कुरा, सातवटा प्रिन्सिपल है। सो यो श्लोकले जुन भन्यो, अब वान बाई वानमा केही कुराहरू चाहिँ चर्चा गर्ने प्रयास गर्छु। पहिलो नम्बर, सम्बन्धलाई बलियोपन केले बनाउँदछ? यो सातवटा प्रिन्सिपल चाहिँ है। फेरि पनि हेरौँ, सातवटा प्रिन्सिपल्स कुन कुन हो? नम्रता, दयाभाव, आत्मीयता, समझदारिता, सन्तुष्ट भाव, इमान्दारिता, कर्तव्यनिष्ठ परायण। सातवटा। ओके, इङ्ग्लिसमा humility, kindness, intimacy, understanding, contentment, honesty, dutiful. यो सातवटा, राइट? सो म अब इच एन्ड एभ्री प्रिन्सिपल्सलाई मेरो प्रिय आमा बाबा नानीहरूको माझमा म व्याख्या गर्छु है। सो संक्षिप्त रूपमा, सो राम्रो ध्यान दिएर सुन्नुहोस् ल। Okay, let's begin. पहिला प्रिन्सिपल 1, नम्रता। सबैभन्दा सम्बन्धलाई प्योर राख्नको लागि, बलियो बनाउनको लागि नम्रता चाहिन्छ। सो सम्बन्धमा सबैभन्दा प्रेम नै ठुलो कुरा र प्रेमको एट्रिब्युट्सहरू यो सातवटा सम्बन्धको लागि चाहिने प्रेमको अंशहरू है। प्रेम भन्ने बित्तिकै एभ्रिथिङ, बट प्रेमभित्र प्रेमलाई हामीले अंश अंश बाँडेर हेर्दाखेरि यो सातवटा कुरा। सो नम्रता, जस्तै एकछिनको लागि सपोज रिलेसनमा जो बसेको छ कपाल दुईजना, उहाँहरू बिचमा नम्रताले बोल्ने त्यो कुराले एमेजिङली सम्बन्धलाई प्योर र बलियो बनाउँछ। हजुरले सुन्नु भएको छ, मान्छेहरूले नम्र बोल्यो भने आहा कति बोली वचन, कति मिठो बोली वचन भन्छ नि, राइट? कति मिठो बोली वचन, त्यो कुराले मान्छेलाई एट्र्याक्ट गर्छ है। त्यो चाहिँ एमेजिङ लाग्छ। पहिला सुरुमै हामी के भन्छ, आहा उहाँको त बोली वचन कस्तो मिठो छ, कति राम्रो बोली वचन है भन्छौँ। किन त्यो कुराले हाम्रो सूक्ष्म चेतनालाई टच गर्छ। गहिराईको चेतनालाई, गहिराईको हाम्रो जुन सूक्ष्म चेतना छ नि, it touch it. त्यही भएर नम्रता it's a power itself. So आफ्नो हस्बेन्ड वाइफको बिचमा नम्रसँगले कुरा गर्ने र सम्बन्धमा जो जो छ नम्र है, विनम्र, हजुर ल है के गर्ने कसो गर्ने, यहाँ यस्तो समस्या पर्यो नि, यस्तो त्यसरी नम्र बोल्ने नि, यो यो त्यस्तो होइन। त्यसले चाहिँ हामीलाई अलग बनाउँछ, त्यो टाढा टाढा बनाउँछ है। सो नम्रतामा धेरै पावर छ। कस्तो राम्रो बोली वचन है। हामी अरूसँग प्रायः नम्र बोल्छौँ नि मान्छेहरूसँग है, कोहीसँग ए ब्रदर सिस्टर कस्तो अङ्कल आन्टी। अनि सबैभन्दा नजिकको चाहिँ को हुन्छ? आफ्नो जीवनसाथी। उहाँसँग चाहिँ कति ठुल्ठुलो आवाजमा, कति नराम्रो आवाजमा, that doesn't work. सबैभन्दा नजिक, सबैभन्दा जीवनको नजिक क्लोजनेस त उहाँ हो नि है, र जीवनसाथी उहाँसँग सबैभन्दा ज्यादा नम्र बोल्नुपर्छ। भनेको मतलब हामी लेग्रै तान्नुपर्छ भन्ने छैन। हजुर मलाई पानी दिनुहोस् न, you don't have to say that. तर फेरि नम्र हुनु है, म पानी लिन सक्छु है, ओके, that's त्यस्तै। सो यसमा एउटा म इन्स्ट्यान्ट दिन्छु है, एउटा थोरै कथा भन्छु त्यो नम्रतामा कति पावर छ भनेर। सासु र बुहारी थिएछ, अनि सासु बुहारी एकदमै झगडा गर्ने, सासूले मन नपराउने बुहारीलाई, बुहारीले मन नपराउने सासु, एकदमै झगडा भइरह्यो। छोरालाई बोलाउँछ आमाले, छोरा बुहारी यति नराम्रो छ कि चाहिँ बाहिर निकाल्नु बुहारीलाई, कि चाहिँ मलाई बाहिर निकाल्नु, आमाले भन्छ। अनि बुहारीले बोलाउँछ आफ्नो हस्बेन्डलाई, हेर्नुहोस् श्रीमानज्यू, कि चाहिँ आमालाई बाहिर निकाल्नु कि चाहिँ मलाई बाहिर निकाल्नु, हामी मिलेर बस्न सक्दैनौँ। अनि यति धेरै झगडा हुँदा हुँदा हस्बेन्डलाई पनि वाक्कै लाग्छ। अनि हस्बेन्डले वाइफलाई भन्छ, त्यसो एउटा काम गरौँ न त, म हरेक दिन विषको पत्ता दिन्छु, त्यो पत्ता चाहिँ चियामा हाल्दै आमालाई दिनुहोस् र अराउन्ड 2-3 महिनामा आमाको देहान्त हुन्छ। किनभने त्यो विषले बिस्तारो वर्क गर्छ, तर इन्स्ट्यान्टली चाहिँ वर्क गर्दैन है। तर have passion, केही चाहिँ धीरज धर्नुहोस् ल, एकदमै खुसी हुन्छ उहाँ, आ हुन्छ हुन्छ, म यो बुढी मान्छेलाई म मार्नु नै छ, उहाँ एकदमै नराम्रो हो, ल म विष खुवाउँछु, ल विष दिनुहोस्। अनि एभ्री डे त्यहाँदेखि हस्बेन्डले एउटा पत्ता टिपेर दिन्छ वाइफलाई, अनि उहाँले चियामा हालेर सासु आमालाई दिन्छ, सासु आमालाई दिन्छ। अनि उहाँहरू एकदम पहिला झगडा गर्नुहुन्थ्यो है, सासु आमाले जे बोल्यो बुहारीले पुरा जवाब दिन्छ है, बुहारीले के बोल्यो सासु एकदमै झगडा नगरेको मोमेन्ट छैन, जवाब नलागेको मोमेन्ट छैन। तर जुन दिनदेखि त्यो विष दिन थाल्छ, बुहारीले फिल गर्छ अब धेरै लामो त बस्दैन नि यो है बुढी सासु आमा, यो धेरै लामो बस्नुहुन्न, म अब नम्र हुन्छ, अलिकति विनम्र हुनु पर्यो भनेर सोध्छ। अनि त्यसपछि एक दुई दिनमा, अब सुरुमा त होइन, एक दुई दिनमा आमा यो चिया लिनुहोस् ल है, अनि अर्को दिनमा आमा यो चिया लिनुहोस् ल, आमा यो खाना लिनुहोस् ल, आमा ठिक छ हजुर चिन्ता नलिनु म बढार्छु नि, आमा जुठो भाँडा नगर्नु म गर्छु नि। अब बुहारीले एकदमै राम्रो बोल्न थाल्नुभयो। किन? किन बुहारीलाई थाहा छ नि अब धेरै लामो बस्नुहुन्न भनेर, त्यसले गर्दा विनम्र। अनि त्यो विनम्र भएको बुहारी देख्दा आमालाई पनि एक खालको पहिला कराउँथ्यो, पहिला झम्टिएर मारौँला जस्तो गर्थ्यो बुहारीलाई, अब अलिकति चेन्ज हुन थाल्यो उहाँमा पनि। छक्क नि, हुन्छ बुहारी हुन्छ है हुन्छ। यसो हुँदै हुँदै उहाँहरूको एकदम बोली यस्तो मिठो हुन थाल्यो। अब 2.5 महिना पुग्यो, 2.5 महिना पुगेपछि अब त उहाँको जाने दिन आइसक्यो, राइट, जाने दिन आइसक्यो। अनि त्यतिखेर सासूले बुहारीलाई बोलाउँछ, बुहारी म हजुरसँग एकछिन कुरा गर्छु। यति मिठो बोल्न थाल्नु भएको छ बुहारी तपाईँ त, यति मेरो आफ्नो छोरी र यहाँमा कुनै डिफरेन्स देख्दिनँ, म पक्का छोरी नै माने अबदेखि, म यहाँलाई बुहारी पनि भन्दिनँ, मेरो छोरीभन्दा कुनै पनि फरक छैन, बरु छोरीहरू टाढा गए, अर्काको घरमा गए, तर हजुर त मेरो साथमा हुनुहुन्छ। साँचो भन्यो भने कर्मको छोरी त यहाँ हुनुहुन्छ, मलाई यति साह्रो पाल्नु हुँदैछ, यति साह्रो माया गर्नु हुँदैछ, मैले यो सोचेको थिइनँ छोरी, मैले सोचेको थिइनँ, मलाई माफ गर्नु अहिलेसम्म खरो भएकोमा। सासूले यसरी भन्छ, बुहारी रुन थाल्छ। अनि यति साह्रो छटपटिएर बुहारीले रिग्रेट गर्न थाल्छ, पश्चाताप गर्न थाल्छ, मैले किन विष दिएँ नि मेरो आमालाई, सासूलाई, यो मैले नगर्नु पर्ने थियो है। अनि रुँदै रुँदै केही बोल्न सक्दैन, किनभने थाहा छ अब के हुँदैछ। अनि त्यो रात हस्बेन्डलाई भन्छ, मैले एकदमै गल्ती गरेछु, सासु आमालाई विष दिनु हुँदैन थिएछ, अब उहाँको मर्ने दिन आइसक्यो, म के गरौँ, म के गरौँ। अनि छाती पिटी पिटी रुँदैछ बुहारी। त्यो टाइममा हस्बेन्डले सम्झाउँछ, हेर्नुहोस् एउटा कुरा भनौँ। के भन्नुहुन्छ आमा अब जान लाग, हेर्नु मैले जुन दिएको थिएँ विष, त्यो विष वास्तवमा विषको पत्ता नभएर तुलसीको पत्ता थियो, र त्यो तुलसीको पत्ता जति खाइन्छ त्यति हेल्दी होइन्छ, त्यसले गर्दा त्यो विषको पत्ता थिएन। यसरी जब त्यो हस्बेन्डको यो मुखबाट आउँछ, बुहारी यति खुसी हुन्छ, त्यो रातारात गएर सासूलाई उठाउँछ, आमा आमा है, एकदमै अब भन्नु त सक्दैन मैले यस्तो यस्तो हो भनेर, तर यति खुसी हुन्छ। त्यो दिनदेखि बुहारी र सासू यति मिलेर बस्छ, गाउँघरमा नाम सुवास चल्छ, आहा सासू बुहारी त यस्तो पो हुनुपर्छ त, इक्जाम्पल भएर आउँछ उहाँहरू है। गाउँघरमा पहिला त कस्तो कस्तो नराम्रो सुनिएको थियो, सासूले पनि के के भनेको थियो बुहारीको विषयमा, अब त्यो भएन, उहाँहरू अङ्गालोमा हालहाल गर्छन् र सासू बुहारी सासू बुहारी रहेन।
आमा छोरी बनेर गयो। प्रिय आमा, यो कथाबाट के बुझिन्छ? नम्रता। नम्रतामा यो पावर छ। This is the power of the humility. Okay? So नम्रता भनेको चाहिँ त्यो र ह्युमिलिटी इङ्ग्लिसमा भनेको छु। ह्युमिलिटी भने आफू सानो भएर प्रस्तुत हुने कि है, सानो भएर प्रस्तुत हुने, सम्मान गर्ने कुरा यही सम्बन्धमा चाहिन्छ है। जीवनसाथीले दुईजना बिचमा पनि एकअर्कालाई सम्मान गरोस्, एकअर्का नम्रता होस्। त्यसले गर्दा आजदेखि म टास्क दिन्छु मेरा प्रिय आमा नानीहरूलाई, हजुर खरो बोल्नु हुँदैछ भने आजदेखि नम्र बोल्नुहोस् है। सुरुमा त यो के हुँदैछ हौ, खुस्किनु भएछ कि क्या हो हुन्छ, but then it has very very much power. र एकैचोटि पुरै नम्र नहुनु, बिस्तारै बिस्तारै अभ्यास गर्दै नम्र बोल्न थाल्नु। कसैले करायो भने पनि सहनशील हुनु है, सहनशील हुनु, विनम्र हुनु, ओके, मुसुक्क हाँसिदिनु बरु होइन। त्यो अभ्यास गर्नु। सम्बन्धमा यो महत्त्वपूर्ण एउटा के हो है, हस्बेन्ड वाइफमा अर्थात् सम्बन्धमा है। सो नम्रताको विषय यति मैले भने। अब दोस्रोमा दया, दयालुपन। दयालुपन, दयाभाव अर्को एकदमै इम्पोर्टेन्ट कुरा हो, प्रिन्सिपल हो सम्बन्धलाई इन्ट्याक्ट राख्न सातवटा प्रिन्सिपल। हेर्नु, दयाभाव आउने बित्तिकै के हुन्छ? बिचरा फिल हुन्छ होइन। दयाभाव, बिचरा कति दुःख गर्नुहुँदैछ बिचरा। जस्तै यस्तो हुन्छ नि, हिँड्दा हिँड्दै कोही मान्छेको हात खुट्टा छैन भने कस्तो फिल हुन्छ? बिचरा फिल हुँदैन? त्यसलाई दया लागेर आउँछ, माया लागेर आउँछ होइन। जब दया लागेर आउँछ, माया लागेर आउँछ, तब त्यो उहाँको दुःख फिल हुन्छ क्या, अनि आफू रिसाइँदैन। कोही मान्छेले कोही मान्छेलाई कुट्न जाँदाखेरि त्यो मान्छे बिचरा देख्यो भने, लङ्गडो देख्यो भने बिचरा त्यही खत्रक्क झर्छ आफ्नो लट्ठीहरू नि। त्यो दया भाव, त्यो पावर छ दया भावमा। सो दया भावमा यो अर्को इन्स्ट्यान्ट एउटा म कथा भन्छु है। एक दिनको कुरा हो। ओके, एक दिनको कुरा हस्बेन्ड वाइफ जो थियो उहाँहरूमा एकदमै फ्रिक्वेन्टली झगडा भइरहन्थेछ। हस्बेन्ड वाइफको झगडा है, सो भइरहन्थेछ। अनि एकदमै अब उहाँहरू चाहिँ अब सम्बन्ध अगाडि बढाउन सक्ने स्थितिमा थिएनन्। त्यतिखेर हस्बेन्डले सोध्छ, होइन पल्लो घरको छिमेकीको त राम्रो छ सम्बन्ध, हाम्रो यति नराम्रो छ, के भइरहेको छ? चियाउन जान्छ। अनि चियाउन जाँदाखेरि हस्बेन्ड फर्केर आउँछ, वाइफ र हस्बेन्ड अब छ पल्लो घरको कुरा है। अनि हस्बेन्ड फर्केर आउँछ कामबाट, एकदमै टायर्ड भएको छ। बाल्टिनमा पानी राखेर वाइफले चाहिँ पुछ्दै रहेछ। अनि त्यो बाल्टिनको पानी चाहिँ हस्बेन्डको रुममा छोडी जाँदो रहेछ र अरू ठाउँमा पुछ्दो रहेछ। त्यतिखेर हस्बेन्ड आउँदा अनि आफ्नो कोठामा जाँदाखेरि त्यो बाल्टिन खुट्टाले ड्याङ्गै लाग्छ। तब के हुन्छ? त्यो बाल्टिनको पानी पोखिन्छ। अनि बाल्टिनको पोखेपछि के हुन्छ? हस्बेन्डको ल्यापटप रहेछ है, भुइँमै काम गर्दा गर्दै छोडेर जानुभएको रहेछ अफिस, आफ्नो ल्यापटप छोडेर। ल्यापटपमा पुरै पानी पस्यो। अब मोबाइलमा पनि पानी पस्यो, मोबाइल पनि रहेछ। सो अब मोबाइल नचल्ने अवस्थामा वास्तवमा गइसक्यो, किन पानी नै पानी भरिएको छ नि त। अनि त्यसपछि के हुन्छ? अनि हस्बेन्डले वाइफ कहाँ छ, वाइफ अर्को कोठामा छ, गएर अब उहाँलाई चाहिँ डर लागिरहेको छ, जसले चियाइरहेको छ नि, अब वाइफलाई कुट्ने भयो, किनभने त्यो बाल्टिन किन त्यहाँ राखेको त भनेर। अनि त्यतिखेर भन्छ, निहालिरहन्छ अनि जान्छ, प्रिया हजुर, I'm so sorry, हेर्नु त बाल्टिन मेरो कोठामा राख्नु भएको रहेछ, मैले देखिनँ, मेरो खुट्टाले लाग्यो, बाल्टिनमा पानी पो पोख्यो, सरी। है। अनि वाइफले भन्छ, आहा त्यो त मेरो गल्ती पो त, मैले पो त्यहाँ राखेको थिएँ, पहिला निकाल्नु पर्ने थियो, I'm so sorry, एकदमै म क्षमा चाहन्छु। अनि हस्बेन्डले भन्छ, नो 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 नो, हजुरको यो गल्ती होइन नि, यो त मेरो गल्ती हो, मैले हेर्नु पर्थ्यो रुमभित्र जाँदाखेरि, प्लिज है हजुरको गल्ती होइन, I'm so sorry. अनि भित्र दुवैजना पस्छ कोठामा, अनि मोबाइल पुछ्छ, ल्यापटप पुछ्छ है, एकअर्कालाई सरी भनाभनी गर्छ। हेर्नुहोस्, अनि त्यो जो निहालिरहेको मान्छे छक्क पर्छ। यतिखेर त म भए त मेरो वाइफलाई कुटिसक्थेँ, पिटिसक्थेँ, तर कति उहाँहरूमा नम्रता, कति उहाँहरूमा दया एक खालको नि। बिचरा हेर्नुहोस् त, हजुर कति दुःख गरिरहनु भएको छ, यहाँ दुःख गरिरहनु भएको छ, त्यो बाल्टिन है, बाल्टिनभित्र छ। No, I can understand that, right?
ठिक छ नि। अनि ल हजुरको त ल्यापटप भिज्यो, मोबाइल भिज्यो, के गर्ने? होइन, मोबाइल भिज्दा के हुँदैन, मोबाइल त बनिहाल्छ नि, ल्यापटप ठुलो कुरा होइन, it's okay, it's alright है। त्यहाँदेखि दुईजना मिलेर सरसफाइ गर्छ। उहाँहरूको कति राम्रो सम्बन्ध है, कति राम्रो सम्बन्ध। कहिले त्यो फ्यामिलीमा झगडा भएको देखिया छैन उहाँले। जो चियाउने मान्छेले तब फर्केर आउँछ, अनि फर्केर आएर आफ्नो जो वाइफ छ उहाँलाई त्यही वृत्तान्त भन्छ, हेर्नुहोस् त उहाँहरू त यस्तो रहेछ, एकले अर्कोको आफ्नो गल्तीमा नि अरूलाई ब्लेम लाउँदा, आफ्नो गल्तीमा पनि हामी चाहिँ अरूलाई ब्लेम लाउँछौँ, मेरो आफ्नो गल्तीमा पनि यहाँलाई म ब्लेम लाउँछु, हेरौँ, तर त्यस्तो होइन रहेछ। अरूको गल्ती भए पनि आफ्नै गल्ती जस्तो ठान्नु पर्ने रहेछ है, दया गर्नुपर्ने रहेछ, बिचरा त्यो भाव आउनु पर्ने रहेछ। अब म त्यो सिक्छु, तब त्यही सिक्न थाल्नुहुन्छ, त्यो फ्यामिली पनि यति सुन्दर फ्यामिली बन्छ। हेर्नुहोस् है, सो यो कथाको मोरालिटी के हो भने दया, बिचरा है, मेरो मिसेस माइती घर छोडेर आएको छ है, आफ्नो सारा जिन्दगी मलाई दिएको छ, बिचरा। यसरी फिल गर्नु पर्यो नि, परेन र? हामी योभन्दा अगाडि रोटीको कुरा गरिरहेको थियौँ है, डढेको रोटीको विषयमा। त्यो डढेको रोटी खाँदाखेरि त्यसले असर पार्दैन, तर यो किन रोटी डढाउनु भयो भनेर मैले कराएँ भने त्यो मेरो आवाजले असर पार्छ। छोरा भनेर छोरालाई सम्झाएको कुरा हामी पहिलो एपिसोड, अघिल्लो एपिसोडमा जानेका थियौँ। त्यहाँ दया छ क्या हो, दयालुपन होइन, बिचरा होइन, she is doing very hard work, he is doing very hard work. यो दयालुपन, दया भाव जुन छ नि, बिचरा है, फिल गर्नु पर्यो नि होइन। दया भाव कसरी निकाल्ने कुरो हजुर, आउँदै त आउँदैन त्यो फिलिङ्स भन्यो भने सम्झिनु, आफ्नो मिसेसको विषयमा सम्झिनु, उहाँले पनि त कति काम गरिरहेको छ घरमा, आफू अफिसमा टायर्ड भयो होला त घरमा टायर्ड हुँदैन, धेरै कुरा हेर्नुपर्छ राइट। बिचरा उहाँलाई पनि त दुख्छ होला, दुख्दैन र होइन, भोक तिर्खा होला होइन र। सो यो खालको सम्झिन थाल्यौँ भने नि, गुण सम्झिन थाल्यौँ भने एकको मेरो मिसेसको गुणहरू यो यो छ, त्यो मिसेसप्रति अटोमेटिकली दया भाव आउँछ क्या, राइट। त्यस्तो हस्बेन्ड पनि बिचरा दया भाव आउँछ नि। त्यही कारण यो दयालु भाव जुन छ त्यो गुण सम्झेर एकजना गुण अनि गुण प्रकारले मान्ने एकअर्कालाई होइन, आफ्नो गल्तीमा मेरो गल्ती भन्ने, उहाँको गल्ती छ भने पनि छोडा मेरो गल्ती भन्ने। बाल्टिनको कथा हेर्नुहोस् है, यो सम्झिनु है। यदि साँच्चै अरू हो भने किन यहाँ मेरो रुममा बाल्टिन राख्नुभयो, किन किन? अर्कोले भन्थ्यो होला यत्रो गोरुको आँखा जत्रो आँखाले त्यो बाल्टिन देखेन, झगडा पर्थ्यो, त्यही कुटाकुट पर्थ्यो। बट then त्यो बाल्टिनमा पानी पोखिँदा, मोबाइल बिग्रिँदा, ल्यापटप बिग्रिँदा पनि ठिक छ, सम्बन्ध बिग्रेन। किन बिग्रेन? किन भन्नाले मेरो गल्ती हो प्रिया, यहाँको गल्ती होइन। यो खालको भाव क्या हो? त्यो भाव चाहिँ कसरी आउँछ? त्यो दया भावले मात्र आउँछ। त्यो जबरजस्ती त्यो खालको भाव बनायौँ भने त्यो पनि फेक हुन्छ। जबसम्म दयालुपनको भाव आउँदैन नि, त्यो दयालुपन चाहिँ फेरि गुणहरूबाट आउँछ नि। उहाँको गुण यति राम्रो छ, यो अन्डरस्ट्यान्ड। सो यो लिङ्कअप छ है सातवटा प्रिन्सिपल्सहरू। म अर्को प्रिन्सिपल जान्छु, हामीसँग टाइम कम छ है। सो यति चाहिँ म भन्छु, दया अहिले त हराइरहेको छ नि मान्छेमा नि, हस्बेन्ड वाइफमा दया छैन, सम्बन्धमा दया छैन अहिले त। एउटा म जोक्स भनौँ, एक दिनको कुरा हो, एकजना मान्छे चाहिँ आफ्नो वाइफसँग होटल जानुभएको थियो अरे, होटलमा बस्नु भएको थियो। उहाँले एकदमै घरमा झगडा गरिरहनुहुन्थ्यो, अनि होटलमा पनि पुरा झगडा गर्नुभएछ। अनि बिहानै बिहान म्यानेजरलाई फोन गर्नुभएछ, होटलको म्यानेजरलाई हस्बेन्डले। अनि म्यानेजरलाई भन्छ, म्यानेजर साहब हजुर, मेरो वाइफले खिड्कीबाट म हाम फालेर मर्छु, सुसाइड गर्छु भनिरहेको छ, के गर्ने होला? हेर्नुहोस् सर, हजुरको वाइफ र हजुरको सम्बन्धको विषयमा त्यो हजुरकै कुरा हो, हजुरकै प्रब्लम हो, मेरो प्रब्लम होइन, I'm sorry भन्छ है म्यानेजरले। त्यतिखेर हस्बेन्डले कराउँछ, मेरो समस्या हो त्यो मलाई थाहा छ र त खिड्की कसरी खोल्नु त्यो चाहिँ मलाई सुनाइ देखाउनु न भनेको मतलब खिड्कीबाट हाम फालेर मरोस्। हस्बेन्ड भएको त्यति नै बुझ्नु त्यो जोक। अलराइट, खिड्की किन चाहियो? खोल्नु खिड्की, हाम फालेर उहाँ चाहिँ त्यस्तो सम्बन्ध भइसकेको छ, एलियन भइसकेका छौँ अहिले हामी दया भाव हराएको कारणले। सो दयालुपन आउनुपर्छ। अब तेस्रो नम्बर आत्मीयता। यो आत्मीयता है, it's very important. इङ्ग्लिसमा इन्टिमेसी भन्छ है, सबैले भन्नु intimacy. So this is very important. आत्मीयता भनेको नजिकपन हो है, क्लोजनेसका कुराहरू, सुख दुःखका कुराहरू सेयर गर्ने, मिलनसार भन्छ नि। अनि मान्छेले भन्छ नि आत्मीयता भएको मान्छेलाई कति मिलनसार छ नि उहाँ त हो, त्यो अटोमेटिकली त्यो हाम्रो सोल भनौँ अहिलेको लागि सोललाई टच हुन्छ।
कतिवटा यस्तो कुराहरू छ नि जुन गुणहरूले चाहिँ सोललाई टच गर्छ। त्यसै नम्रताको गुणले सोललाई टच गर्छ। आहा, कति बोली वचन कति मिठो छ, त्यसले टच गरेन होइन। आहा, कति दयालु छ नि बिचरा, उहाँ त दयालु मान्छे हो नि, सोललाई टच गर्यो है। उहाँ त रिसा हो नि, सोललाई टच गरेन होइन। उहाँ त राम्रो खेलाडी हो नि, सोललाई टच गरेन। जब त्यो सोललाई टच गर्छ नि तब विनम्र बनाइहाल्छ। जस्तै आहा, उहाँको बोली वचन कति मिठो छ, यसरी गरेर भन्छौँ, उहाँको बोली वचन कति मिठो छ, उहाँको बोली वचन साह्रै मिठो छ है, त्यसरी भन्दैन। अचम्मै सोललाई टच गर्ने बित्तिकै विनम्र बनाउँछ क्या हामीलाई। त्यसले गर्दा सोललाई कुन कुन अवस्थामा टच गर्छ? जस्तै कति दयालु छ उहाँ त, हेर्नु सोललाई टच गर्यो। कति बोलीचाली मिठो छ उहाँको है, कति मिलनसार छ उहाँ, हो यो आत्मीयता। सो यो दुःख सुख सेयर गर्ने, सल्लाह गर्ने, this is very important. यदि हामी अहिले त व्यवस्था गर्छौँ एकअर्कालाई, नो नो नलाग्दा आत्मीयता तब घट्छ जब नजिक पनि हुँदैन नि मान्छेमा आत्मीयता कायम गर्नुपर्छ है। अहिले त आत्मीयता त सबैभन्दा ज्यादा कसले टुटाएको छ भने फेसबुकले। फेसबुक हेरे एकजना उतातिर फर्क्यो, अर्कोजना यता फर्क्यो, एकजना टिकटक बनाउँदै गर्छ, अर्कोजना फेसबुकमा कविता लेख्दै बस्छ, के के गर्छ, आत्मीयता सिद्धियो। That's not what आत्मीयता is. Intimacy. त्यो इन्टिमेसी हुनुपर्छ। आत्मीयता सबैभन्दा बेस्ट फ्रेन्डको रूपमा लिनुपर्छ आफ्नो सम्बन्धको साथीलाई नि है। हो त्यो हो। यो आत्मीयताको विषयमा एउटा सानो स्टोरी छ, म भन्छु है। समय यतै रन भइरहेको छ, I'm so sorry, अलिकता छिटो छिटो पनि बोल्दैछु होला आज, तर यो 7 प्रिन्सिपल हामी सिद्ध्याउनै पर्छ ल। ओके, सो एकजना बोय फ्रेन्ड र गर्लफ्रेन्ड, एकजना बोय फ्रेन्ड एन्ड गर्लफ्रेन्ड थिएछ। उहाँहरूबिच एकदमै धेरै माया थिएछ, माया गराकर गर्नुहुन्थेछ क्या। सो एक दिन के भयो, बोयफ्रेन्डले डक्टर कहाँ जाँदा यस्तो डिस्कभर गर्यो कि यस्तो खालको रोग छ उहाँमा, अब 2 महिनाभित्र उहाँको देहान्त हुन्छ है, त्यस्तो रोग छ। त्यो रोग थाहा पाएपछि अब गर्लफ्रेन्डसँग अलिक टाढा हुन थाल्छ, गर्लफ्रेन्डलाई फोन पनि गर्दैन, गर्लफ्रेन्डको फोन पनि उठाउन चाहँदैन। किन? किन भन्नाले इन्टेन्सन राम्रै थियो उहाँको, मेरो गर्लफ्रेन्डलाई दुःख नहोस् बिचरा है, म बिरामी छु, म मर्न लागेको छु भनेर थाहा पायो भने कसरी बाँच्छिन्, कसरी जिन्दगी फेस गर्छिन् उनीले बिचरा। त्यसले गर्दा म मर्नुभन्दा अगाडि उहाँले सहन सक्ने भइसकोस्, म मर्दाखेरि पनि त्यस्तो साह्रो पीडा नहोस् भनेर बोयफ्रेन्डले सम्झिन्छ। त्यति बेला गर्लफ्रेन्डले फोन गर्दा त्यति उठाउँदैन, अनि उठाइहाले पनि म ठिक छु, अब हजुर र मेरो सायद we are not meant to be together, हामी सँगै हुन लेखेको थिएन, हजुर अर्कैसँग खोज्नुहोस्, I mean I'm sorry. अब बोयफ्रेन्डले त्यसरी भन्दा गर्लफ्रेन्डलाई कस्तो हुन्छ? तर इन्टेन्सन फेरि त्यस्तो छ, अघि मैले भने आगो र अलङ्कार बुझिस्यो है। अनि अब अलिअलि डिस्टान्स हुन थाल्छ, गर्लफ्रेन्ड रुको रुकै छ है, बिचरा यति माया गर्नुहुन्थ्यो नि त, आँसुको धारा बगिरहेको छ, काम छोडेको छ, स्कुल छोडेको छ, कलेज, राइट। तर 2 महिना भइसक्छ अनि त्यहाँदेखि हस्पिटल फेरि जान्छ, आफूलाई एकदमै गाह्रो पनि भइरहेको फिल गर्छ। अनि त्यतिखेर डक्टरले फेरि चेकअप गर्छ, चेकअप गर्दा त सबै क्लियर छ, अब त केही पनि छैन, प्रब्लम छैन। यति खुसी हुन्छ बोयफ्रेन्ड, यति खुसी हुन्छ। अनि मोबाइलमा नै फुल दिने चलन छ नि विदेशमा, फुल माग्छ अनि फुल ल्याऊ, अनि फुल लिएर अब आफ्नो गर्लफ्रेन्डको घरमा जान्छ। अनि म गर्लफ्रेन्डलाई एकदमै सरी माग्छु, मैले किन उहाँलाई इग्नोर गरेको थिएँ भने मैले माया नगरेर होइन, तर यो कन्डिसनले म अब भन्ने छु मेरो प्राणप्रिय गर्लफ्रेन्डलाई भनेर फुल लिएर, पुरा फुलको बुकी लिएर घर जान्छ। अनि आमालाई भेट्छ, अनि आमालाई भेट्छ घरमा, अनि भन्छ है, आर्यन कहाँ गयो, आर्यन नाम हुन्छ। अनि आमा छक्क पर्छ, के भन्नुभयो, आर्यन कहाँ गयो? आमा आर्यन कहाँ गयो, आर्यन के भन्दैछौ? अनि आमा धुरु धुरु रुन थाल्छ, किन आमा के भयो, आर्यनलाई के भयो, खै आमा आर्यन? बाबु तिमीलाई थाहा छैन? आमा के थाहा छैन मलाई, आर्यनलाई के भयो, आर्यनलाई के भयो? अनि एक्सिडेन्ट भएर, भर्खरै एक्सिडेन्टमा गएको होइन, एक्सिडेन्ट भएर अनि त्यस्तै भइसक्यो। अनि त्यतिखेर त्यो बोयफ्रेन्ड झाप झिरो भएर झर्छ आफ्नो फुलहरू सबै। किन त्यतिखेर रियलाइज गर्छ के भएको रहेछ भनेर थाहा पाउँदाखेरि त उहाँ हस्बेन्ड चाहिँ, के अरे सरी बोयफ्रेन्ड चाहिँ हस्पिटलमा हुँदाखेरि हस्पिटलमा छ भनेर अर्को साथीले फोन गरेछ। अनि कुद्दै गएछ, कुद्दै गएछ। अब है कहीँ जाँदा पनि नभेट्ने, बोयफ्रेन्डको घर पनि थाहा छैन उहाँलाई त।
अनि हस्पिटलमा, यो हस्पिटलमा छ भने कुद्दै जाँदाखेरि अब मनमा सबै बोयफ्रेन्ड सबै मन भरिएको छ, अनि बाटो हेर्दैन। अनि त्यस्तो स्पिडमा कुद्दै जाँदाखेरि हाइवेमा है जम्पिङ गर्यो, गाडीले काचाकिचिक पारेर सिधै। सो यहाँ त्यो गर्लफ्रेन्डको मृत्युको कारण अर्थात् डेथ, मेरो त्यो डेथको कारण, बिदाईको कारण कसको कारण भयो? बोयफ्रेन्डको कारण भयो। यो अब बोयफ्रेन्डले रिग्रेट गर्छ तर ढिलो भइसक्छ। र यो अब स्टोरी समाप्त भयो, एन्डिङ भयो। तर यहाँबाट बुझ्ने मोरल स्टोरी के हो भने इन्टिमेसी त्यहाँ छैन, आत्मीयता त्यहाँ छैन। यदि आत्मीयता भएको भए भन्थ्यो नि बोयफ्रेन्डले, मलाई यस्तो प्रब्लम छ, यस्तो खालको समस्या छ, तर धेरै चिन्ता नलिनु ल, मान्छेको जिन्दगी हो, प्रकृति यस्तै छ होइन, ढिलो छिटो म गइहालेँ पनि है, हामी यो थोरै टाइम भयो भने बेस्ट टाइम बनाउँ ल, यसै भनेको भए गर्लफ्रेन्डको त्यसरी जिन्दगी जाँदैन थियो होला नि त, राइट? हो, यहाँनिर आत्मीयता छुट्यो। जब आत्मीयता छुट्छ तब सरसल्लाह हुँदैन, जब आत्मीयता छुट्छ तब व्यवस्था गरागर हुन्छ, जब आत्मीयता छुट्छ तब सेयरिङ अनि केयरिङ हुँदैन, अनि जब सेयरिङ केयरिङ हुँदैन तब यस्तै हुन्छ अवस्था, के भइजान्छ के भइजान्छ। त्यसले गर्दा यो आत्मीयता चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, इन्टिमेसी, सेयर गर्ने, दुःख सेवा कुराहरू सरसल्लाह गर्ने। तर सेयर गर्ने भन्दा हरेक कुरा सेयर नै गर्नुपर्छ भन्ने छैन नि है। है, आज मैले त्यहाँ गएँ, यता गएँ, यो फलाना चिज खाएँ, मेरो दाँत दुख्यो है, अनि दाँतमा खाने चिज अड्क्यो, मैले त्यो टुथब्रसले निकालेँ, यहाँ भयो त्यहाँ भयो, यहाँ मेरो चस्मा भुइँमा खस्यो, फेरि टिपेँ अनि लाएँ, चस्मा भाँच्यो, अनि त्यहाँदेखि मान्छेलाई भेटेँ दुईजनालाई है, उहाँहरूले हाँसिदियो। यहाँ सबै कुरा सेयर गर्ने हो भने 24 घन्टामा पनि सेयर गर्न सकिँदैन। I'm not saying that you have to share each and everything. कति कुराहरू त लुकाउनु पनि पर्छ फर बेस्ट, भलाइको लागि, फेरि नराम्रो कुरा चाहिँ होइन है। सो तर मेन मेन कुराहरू त सेयर गर्नु पर्यो नि है। आफ्नो सबैभन्दा क्लोजनेस साथी हो, त्यसले गर्दा कति कुराहरू चाहिँ सेयर गर्नुपर्छ। यो आत्मीयता भएन भने हामी त अहिले त कस्तो भयो, अर्को प्लानेटबाट आएको मान्छे हो कि जस्तो भइसकेका छौँ अहिले त नि। अर्को प्लानेट, सुरु सुरुमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा, विवाह नहुँदासम्म गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त यही पृथ्वीको मात्र होइन, एउटै घरको पनि घरको जस्तो त्यस्तो खालको माया नि, ममता नि। तर विवाह भएर केही दिन भइसकेपछि मङ्गल ग्रहबाट आएको हो कि जुपिटर ग्रहबाट आएको जस्तो नि, एलियन जस्तो, यसै हेर्दाखेरि पनि एलियन भनेको हजुरलाई थाहा छ, एलियन भनेको नि अर्को ग्रहबाट आएको मान्छे नि, त्यस्तो हेर्दाखेरि डेरो आँखा छ है, हेरेको जस्तो पनि छैन। आफ्नो बिचरा मिसेसले कति कुरा गर्न चाहेको होला, छेउमा बस्छ अनि आफू चाहिँ झन् यस्तो गरिदिन्छ, झन् छेउमा बस्दाखेरि कुरा गर्नुहुन्छ होला भनेको त अर्को साइडतिर भयो, के भएको अहिले? सो यसरी कसरी सम्बन्ध अगाडि बढ्छ? This is not what relation is. हो यो, त्यसले गर्दा इन्टिमेसी हुनुपर्छ है। राइट? सो इन्टिमेसीमा फेसबुक केही टाइम बन्द गर्नुहोस्, टिकटक केही टाइम बन्द गर्नुहोस्, इन्स्टाग्रामहरू हुनसक्छ, अरूसँग just talk to each other है। राइट? हुन्छ। फेरि पनि है, पुरै 24 आवर्स कुरा गरेको गरेकै न, it doesn't have to be that way. तर मेन पनि कुराहरू सल्लाह यो इन्टिमेसी, आत्मीयता है। ल, ओके, अब हामी अर्को प्रिन्सिपल जाउँ, एकदमै टाइम कम छ, सो म अलिक रनिङ गर्नु पऱ्यो। अर्को फोर्थ प्रिन्सिपल चाहिँ समझदारिता ओर अन्डरस्ट्यान्डिङ, अनि फिफ्थ प्रिन्सिपल सन्तुष्टता, सिक्स्थ प्रिन्सिपल इमान्दारिता, सेभेन्थ प्रिन्सिपल कर्तव्य परायण। यो याद गरिराख्नु है। Alright, यो पोस्ट पनि गर्छु म मास्टर एन्जल पेजमा, so you will have that, you will have the list, so you don't have to write down. हो, अहिले चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है। समझदारिता अर्थात् understanding, this is very important. होइन, यसले पनि सोल टच गर्छ। मान्छेले भन्छ नि, भन्दैन, कति बुझकी छ पो त उहाँ त, कति बुझकी छ नि, हेर्नुहोस् त, त्यो एउटा राम्रो कुरा हो नि बुझकी, अन्डरस्ट्यान्डिङ, बुझ्ने कि है, दुःख सुखमा बुझ्ने, त्यो त्यस्तो मान्छेलाई राम्रो मान्छ नि है। हो, यो चाहिन्छ सम्बन्धमा। सो समझदारिता, जब मान्छेमा नि समझदारिता हुँदैन नि, अर्थात् मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, ठ्याक्क अन्डरस्ट्यान्डिङको उल्टो त नि अब एउटा मिसअन्डरस्ट्यान्डिङ पनि हो नि। मिसअन्डरस्ट्यान्डिङले एकदमै फाटो ल्याउँछ। हेर्नुहोस् है, एकजनाले के भन्न खोजिरहेछ, अर्कोले के भनिरहेछ। एकजनाले, मैले हिजो चाहिँ हाम्रो फिलोसफी ट्रेनिङमा एकजनाले मैले गाजरको कुरा गर्दैछु, हजुरले घिरौलाको कुरा बुझ्नुहुँदैछ भनेर फन्नी वेमा मैले भनेको थिएँ है। गाग्राको कुरा र आग्राको कुरा हो नि खासमा, but I try to make it funny. So anyway, so एकजनाले के भन्दैछ, अर्कोले के भन्दैछ, जब मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो कुराले एकदमै सम्बन्धमा चिसो बनाउँछ। एउटा उदाहरण दिन्छु, यो मैले भन्दै गरेको कुरा हो। आमा हुन्छन्, आमा अब उहाँको हस्बेन्डले डिभोर्स दिएको है, अब एक्लो सिङ्गल मम, अनि सानो बच्ची हुन्छ आफ्नो साथमा। अब उहाँको लागि कोही पनि छैन, आफ्नो विश्वास भरोसाको कारण केवल छोरी मात्र छ। बजार जानुहुन्छ, दुईटा एप्पल ल्याउनुहुन्छ, एउटा एप्पल छोरीलाई दिन्छु, एउटा एप्पल म खान्छु, यही सम्झेर ल्याउँछु। अनि छोरीलाई दिन्छ, छोरी यो एप्पल खाऊ ल, म एउटा खान्छु ल, हुन्छ आमा। अनि छोरीले टोक्छ एप्पललाई, अनि टोक्छ अनि आफ्नो एप्पल राखेर आमाको पनि एप्पल माग्छ, आमा हजुरको पनि एप्पल एकछिन हेर्छु नि। अनि आमाको एप्पल लिएर फेरि आमाको एप्पल पनि टोक्छ। त्यतिखेर आमा यति साह्रो चित्त दुखाउँछिन्, मेरो छोरी पनि के भएको यो, यति स्वार्थी जस्तो त मलाई लागेको थिएन, हस्बेन्डले पनि छोड्यो, मेरो छोरीमै सबै भरोसा थियो, अब छोरीले पनि यसरी अन्डरस्ट्यान्ड गर्दैन रहेछ। हेर्नुहोस् त, एटलिस्ट माया त हुनु पर्यो नि, एउटा म खान्छु एउटा मेरो आमाको, सोच्नु पर्थ्यो नि यो छोरीले के भएको, मेरो छोरी पनि यस्तो लोभी भएछ, अब कसको आशाले म बाँच्नु, भोलिको दिनमा यी छोरीले पाल्छ होला भनेको, तर छोरीले पनि नपाल्ने रहेछ, अहिलेदेखि नै स्वार्थी भयो। आमा जान्छ रुँदै रुँदै, अनि छोरीले बोलाउन खोज्छ, सुन्दैन। 2 दिनपछि आमा फर्केर आउँछिन्, छोरी एक्लै कुनामा बसेर रुको रुकै छन् बिचरा। अनि एउटा ठुलो पनिसमेन्ट हो छोरीलाई। अनि रुको रुकै गर्छ, अनि आमा फर्केर आउँछ, छोरीले हक गर्न जान्छ, आमाले हक पनि गर्दैन। आमा कता जानुभयो, किन छोड्नु भएको मलाई? अनि आमाले रिसाउँदै, मैले दुईटा एप्पल ल्याएको होइन, एउटा यहाँलाई एउटा मलाई भनेर ल्याएको, तर बाबा पनि छैन यहाँ नै अब बुझ्नुहुन्छ भनेको मैले, तर कति स्वार्थी निस्किएछौ, एउटा एप्पल खाएर एउटा एप्पल त आमालाई दियो भने म एप्पल खाँदाखेरि केही प्रब्लम छैन छोरी, तर एटलिस्ट आमाको केयर खोइ यहाँमा पनि, अब कुन आशाले म बाँच्नु? त्यतिखेर छोरीले भन्छ, आमा मैले किन एप्पल दुइटै टेस्ट गरेँ हजुरलाई थाहा छ? एउटा एप्पल टेस्ट गरेँ, अर्को एप्पल टेस्ट गरेँ, किनभने त्यो दुईटा एप्पलमा कुन चाहिँ गुलियो छ त्यो चाहिँ आमालाई दिन्छु भनेर मैले टेस्ट गरेको थिएँ, ताकि मेरो आमाको एप्पल पनि म खाइदिन्छु भनेर होइन आमा, मेरो जुन एप्पल छ कि हजुरको एप्पल जुन दुईटामा सबैभन्दा गुलियो सबैभन्दा राम्रो जो छ त्यो मेरो आमालाई दिन्छु भनेर मैले टोकेको थिएँ। आमा तपाईँले किन यसरी मलाई छोडेर जानुभयो? मैले त्यो एप्पल आफै खानको लागि टोकेको थिइनँ, बरु हजुरलाई दुइटै खान दिन्थेँ। यो जब भन्छ नि छोरीले, त्यतिखेर आमाले सोच्छ, आमाको आँखाबाट आँसु भरेर चुइन्छ, मैले मिस्टेक गरेछु, मैले मिसअन्डरस्ट्यान्ड गरेछु, मेरो छोरीको भावना त यति राम्रो रहेछ है। त्यतिखेर रियलाइज गर्छ आमाले। सो अब फेरि छोरी र आमाको सम्बन्ध राम्रो भएर जान्छ दसको। तर यहाँबाट मोरल स्टोरी के लिने प्रिय आमा बाबा नानीहरू? यहाँ यो आमाले सोध्छ एउटा, छोरीले सोध्छ अर्को, सोध्छिन् अर्को, छोरीले सोध्छिन् एउटा, आमाले सोध्छिन् अर्को। जब एकले अर्को कुरा बुझिदिन्छ, अर्कोले अर्को कुरा बुझिदिन्छ, त्यहाँनिर झगडा हुन्छ। हो, त्यसलाई भन्छ मिसअन्डरस्ट्यान्डिङ। हेर्नु, एकजनाको पनि राम्रै होला इन्टेन्सन, अर्कोजनाको पनि राम्रै होला इन्टेन्सन, तर मिसअन्डरस्ट्यान्डिङ एकअर्कालाई अब त्यसले गर्दा त्यो मिसअन्डरस्ट्यान्डिङ हस्बेन्ड वाइफमा पनि भयो भने त्यो कुराले सम्बन्धलाई फटाउँछ। त्यसले गर्दा त्यही भएर आत्मीयता चाहिने। हेर्नुहोस् है, यो हरेक यो प्रिन्सिपल्सहरू लिङ्क अप गर्छ। यो 7 प्रिन्सिपल्स यसरी घुम्छ, एउटा प्रिन्सिपलले अर्को प्रिन्सिपललाई लिङ्क अप गर्छ, अर्को प्रिन्सिपलले अर्को प्रिन्सिपल, यो एउटा प्रिन्सिपल अर्को प्रिन्सिपल, यो आकाशमा, यो पतालमा, यो चाहिँ समुद्रमा, यो चाहिँ मिल्की वे ग्यालेक्सीमा, यो चाहिँ मिल्कोमेडा ग्यालेक्सीमा, यो not like that. यो 7 प्रिन्सिपल यसरी घुम्छ र 7 प्रिन्सिपलको बिचमा सम्बन्ध राखिदिनुहोस्। यो 7 प्रिन्सिपल यस्तो साह्रो गार्ड गर्छ, यदि राम्रो प्रकारले 7 प्रिन्सिपलले नै रक्षा गर्छ कि त्यो सम्बन्ध यति आनन्दसँगले फुल फुले जस्तो फुल्छ है, वसन्त ऋतुमा फुलको भरर फुले जस्तै, त्यो फुलहरूमा भमराहरू नाचे जस्तै, पुतलीहरू नाचे जस्तै। इमेजिन गर्नुहोस् त, त्यो खालको फुल जस्तो सम्बन्ध, पवित्र प्योर ह्याप्पिनेसको सम्बन्ध बनाउँछ यो 7 प्रिन्सिपल्सले। Alright? Okay. Alright. So प्रिय आमा भन्नु हो, यो मिसअन्डरस्ट्यान्डिङले यसो हुन्छ। अरू मिसअन्डरस्ट्यान्डिङको मसँग स्टोरिजहरू केहीवटा छन्, बट then समय एकदमै रनिङ भइरहेको छ, त्यसले गर्दा मैले यति नै राखेँ है। सो मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन हस्बेन्ड वाइफमा अथवा रिलेसनमा, बोयफ्रेन्ड गर्लफ्रेन्ड होस्, I mean अरू मान्छेहरूको बिचमा पनि मिसअन्डरस्ट्यान्डिङले धेरै हामीलाई गाह्रो बनाउँछ। एउटा जोक्स भनौँ, टाइम चाहिँ छैन है। बट then एउटा मान्छेले, बान्ता भन्ने मान्छेले चाहिँ केक किन्न गएछ आफ्नो वाइफको बर्थडेमा। म एकदमै छिटो छिटो रनिङ गर्छु है। सो अनि केकमा के लेख्न लागेछ, आफ्नो वाइफको नाम लेख्न लागेछ, ह्याप्पी बर्थडे टु you फलाना भनेर नाम लेख्न लागेछ। ओके, अनि त्यहाँदेखि त्यो केक ल्याएछ नि, आफ्नो वाइफलाई दिएछ। वाइफ एकदमै खुसी है, केक खोलेर अब खोल्न लाग्छ, खोल्छ। अनि केक खोलेर यसो हेर्ने बित्तिकै आफ्नो हस्बेन्डलाई ट्याङ्गै हान्छ है वाइफले। चर्र दुख्छ हस्बेन्डलाई। अनि किन मलाई वाइफले यसरी हानेछ भनेर यसो हेर्दा केकमा के लेखेको रहेछ त भन्दाखेरि आफ्नो श्रीमतीको नाम चाहिँ तपस्या रहेछ, तपस्या। तर त्यहाँ चाहिँ के लेखिरहेको थियो? ह्याप्पी बर्थडे टु you समस्या भनेर लेखिदिएछ। लेख्नेले ह्याप्पी बर्थडे टु you समस्या भनेर लेखिदिएछ नि। Happy birthday to you Tapasya, happy birthday to you Tapasya लेख्नु पर्नेमा ह्याप्पी बर्थडे टु you समस्या लेखिदिएछ। अनि समस्या देख्ने बित्तिकै वाइफले त ड्याङ्की ड्याङ्की। अनि यो पनि मिसअन्डरस्ट्यान्डिङ हो नि, होइन र? अब हस्बेन्डले चाहेको चाहिँ तपस्या नै लेख्न चाहेको, तर लेख्ने मान्छेले समस्या लेखिदिएपछि के गर्नु? ह्याप्पी बर्थडे टु you समस्या भन्दाखेरि त म त समस्या पो रहेछ यो हस्बेन्डको लागि त भनेर कति चित्त दुख्दो होला। त्यसले गर्दा वाइफको पनि गल्ती छैन, हस्बेन्डको पनि गल्ती छैन, त्यो लेख्ने मान्छेको गल्ती हो। तर आएर न उहाँले पनि त्यही सुन्यो होला, लेख्यो होला। इन्टेन्सन नहुँदा नहुँदै पनि गल्ती भइजान्छ। त्यसले गर्दा त्यो इन्टेन्सनका साथमा गल्ती नभएको कुरालाई समझदारिता चाहिन्छ, त्यहाँ बुझकी पनि चाहिन्छ। अलराइट, सो यो it's very important है। अब अर्को प्रिन्सिपलतिर जाउँ हामी। अब तिनवटा प्रिन्सिपल बाँकी छ, एउटा सन्तुष्टता, अर्को इमान्दारिता, कर्तव्यपरायण। ओके, सन्तुष्टता, यो अर्को प्रिन्सिपल जुन घेरामा सन्तुष्टता is very important, our contentment भन्छ इङ्ग्लिसमा। सो अनि यो पनि सोललाई टच गर्ने हो। आहा, कति सन्तोकी छ नि यो मान्छे त, कति सन्तोकी छ। अनि मान्छे मात्र होइन, पप्पीहरूलाई, सानो अरूलाई पनि भन्यो, कति सन्तोकी पप्पी पो छ त यो त भन्छौँ हामी है। सो सन्तोकी भन्ने शब्दले अर्थात् सन्तोष, यो सन्तोष चाहिन्छ। अनि लाइक कन्टेन्टमेन्ट। यो यदि हामी कन्टेन्ट नहुने हो भने, असन्तुष्ट हुने हो भने यो संसारमा कुनै पनि चिजले सन्तुष्ट दिने छैन। यो संसार आफैमा फ्रजाइल छ, यो संसार आफैमा इम्पर्फेक्ट छ। प्रिय आमा नानीहरू, कुनैमा पनि पर्फेक्सन भन्ने कुरा कहीँ छैन। त्यसले गर्दा यदि यो प्रिन्सिपल बुझ्यो भने यता कतातिर हामीलाई डोर्याउँदैछ भने, जस्तै फर इक्जाम्पल हस्बेन्डहरूले अथवा बोयफ्रेन्डहरूले किन आफ्नो वाइफतिर अथवा गर्लफ्रेन्डतिर प्रायः मन किन चेन्ज गर्छ? किन भन्नाले सुरुमा त सुन्दर देखिन्छ नि त है, अनुहार पनि सुन्दर छ, राम्रै छ, तर जब एज बढ्दै गएपछि रिङ्कलहरू आउँछ, चाउरीपन आउँछ, त्यहाँदेखि असुन्दर देख्न थाल्छ नि, असन्तुष्ट हुन्छ। आहा, म अलिक यो अलिकता अर्कोतिर त्यसरी ध्यान जान्छ। त्यही कारणले गर्दा त मान्छेले अरू फेरि सेकेन्ड म्यारेज गर्छ, अरू म्यारेज गर्छ है। प्राय जीवन चलाउनको लागि सेकेन्ड म्यारेज गरेको रेयर केस मात्रै छ, तर म्याक्सिमम केसहरू चाहिँ जिन्दगी चलाउनको लागि होइन, तर सुन्दरताको लागि सेकेन्ड म्यारेज गर्छ मान्छेले, थर्ड म्यारेज गर्छ मान्छेले। And this is very very wrong, isn't it so? Right? So यो चाहिँ किन? किनभने असन्तुष्ट भएको कारणले गर्दा मेरो मिसेसको फेस राम्रो लागेन, उहाँको सुन्दरता घटेर गयो, त्यसले गर्दा these are the things प्रायः यो आउँछ क्या। त्यसले गर्दा हेर्नुहोस्, this is very wrong. सन्तुष्टतामा आफै जियो भने जस्तो छ बिचरा, फेरि गुण सम्झिनु पर्यो उहाँको है, दया सम्झिनु पर्यो। फेरि लिङ्कअप छ है अर्को प्रिन्सिपल, दया गर। मेरो मिसेस आएको हो बिचरा, आफ्नो सारा घर छोडेर आएको, अहिले मैले छोडेर अर्को मैले म्यारेज गरेँ भने मेरो अहिलेको मिसेसको अवस्था कस्तो हुन्छ है? उहाँले त्यसरी लाइफ दिनुभएको छ, मलाई जिन्दगी दिनुभएको छ, उहाँको अवस्था कस्तो हुन्छ समाजमा, संस्कार संस्कृतिमा? यसरी सोच्नु परेन? पर्यो परेन? राइट? हो, त्यो कुरा सोचेर पनि सन्तुष्ट हुनु पर्यो नि, जे छ जस्तो छ। आखिर मान्छेलाई सन्तुष्ट दिने चिज त के पो हुन्छ र यो संसारमा? कुनै पनि कुराले सन्तोष दिँदैन, हेर्नुहोस् है। यही भएर खाना खायो, अब ल यो खालको खानाले मलाई सन्तुष्ट दिन्छ? दिँदैन। मान्छेले रक्सी खान्छन्, रक्सी खान्छ, आज खान्छु ठिक छ, भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ। मान्छेलाई कहिले सन्तोष भन्ने चिज नै हुँदैन मान्छेलाई। आज अहिले पछि अर्को, भोलि पछि अर्को, जति सक्सेसको हाइट बढ्दै जान्छ र पनि मान्छे सन्तुष्ट हुँदैन। तर एउटा कथा म भन्ने गर्थेँ नि, एकजना सानो बोय थिएछ, अनि उहाँले भन्छ मलाई बाइसाइकल भए चाहिँ, अर्थात् साइकल जो छ बाइसाइकल, त्यो भए म खुसी हुन्थेँ लाइफमा, बाइसाइकल किनिदियो, खुसी भयो, तर एकछिन मात्र खुसी रह्यो। अब होइन यो बाइसाइकल होइन, मलाई मोटर बाइक चाहियो, मोटर बाइक किनिदियो, अब खुसी भयो एकछिनको लागि। होइन मलाई मोटर बाइक भएन, अब मलाई गाडी चाहियो, गाडी किनिदियो, खुसी भयो एकछिनको लागि। ए गाडी मलाई भएन, अब मलाई हेलिकप्टर चाहियो, हेलिकप्टर किनिदियो, खुसी भयो एकछिनको लागि। यो हेलिकप्टर पनि ठिक छैन, मलाई रकेट चाहियो। मान्छेको नि इच्छा, डिजायर, असन्तुष्टता कहिले पनि सम्बोधन गर्न सकिँदैन। It goes and goes and goes. मैले एउटा कथा भन्थेँ, एउटा मान्छे कतै हिँड्दै जाँदाखेरि एउटा सानो कुवा रहेछ है, पानी परेर जमेको सानो कुवा, त्यहाँ माछा भेट्छ, माछा लिएर आउँछ घरमा, बटुकोमा राख्छ पानी हालेर। भोलिपल्ट हेर्दाखेरि त त्यो बटुकोमा नअट्ने भइदियो माछा। अनि कुवामा राख्छ, भोलिपल्ट हेरेर जाँदा कुवामा पनि नअट्ने भयो। पोखरीमा लान्छ, भोलिपल्ट हेर्दा पोखरीमा पनि नअट्ने भयो। नदीमा हाल्छ, नदीमा पनि नअट्ने भयो भोलिपल्ट। समुद्रमा हाल्छ, अब समुद्रमा पनि नअट्ने भयो माछा। हे भगवान, यो के भएको? त्यतिखेर आवाज सुन्छ, हे मनुष्य, यो माछा माछा होइन, यो माछा यहाँको मन, यहाँको इच्छालाई प्रतिबिम्ब गरिरहेको छ। त्यो आवाज आउँछ। भनेपछि त्यो माछा माछा थिएन, त्यो मान्छेको डिजायर, मान्छेको असन्तुष्टताको प्रतिबिम्ब। त्यसले गर्दा समुद्रमा पनि नअट्ने माछा भनेको चाहिँ इच्छा भने कहिले यो मान्छेको डिजायर, मान्छेको इच्छा, मान्छेको असन्तुष्ट कहिले पनि फुलफिल गर्न सकिँदैन। पर्फेक्सन भन्ने कुरा यो संसारमा कुनै पनि कुरा छैन। अहिले ठिकै लागे पनि भोलि गएर बेठिकै लाग्छ, होइन? पहिला गाउँघरमा पनि ठिकै थियो, अहिले सहर बजारमा झरिएको छ, घर कत्रो कत्रो छ र पनि मान्छेलाई सन्तुष्ट हुँदैन है। 80-90 वर्ष पुगिसकेको छ, एकजना मान्छे हस्पिटल बेडमा रहेछ अनि सोधिएछ, अन्तिम विस केही छ संसारमा बिदा लाग्नुभन्दा अगाडि? पूर्व प्रधानमन्त्री उहाँ। अनि उहाँले भन्छ, अब केवल अब एक दिन मात्र बाँकी छ, उहाँ एक दिनमा जानु पनि हुन्छ। अनि भन्नुहुन्छ, मलाई एकपल्ट प्रधानमन्त्री हुनु रहर थियो। हेर्नुहोस् है, अब भोलि चाहिँ जानु छ, संसारबाट बिदा हुनुहुन्छ, आजसम्म प्रधानमन्त्रीको इच्छा फेरि। I mean, what I'm trying to say is that मान्छेको असन्तुष्टता कहिले नामित गर्न सकिँदैन। त्यसले गर्दा यो सन्तुष्टता भाव जोसँग हुन्छ नि, उहाँ कन्टेन्ट जोसँग हुन्छ नि, उहाँ खुसी हुन्छ है। त्यो असन्तुष्टताले मान्छेलाई भ्रममा पारिरहन्छ, यो मनले जहाँ पनि भ्रममा पारिरहन्छ। त्यसैले चेतनालाई पनि टाढा बनाउँछ, सूक्ष्म चेतनालाई टाढा बनाउँछ, दुःख मात्र दिइरहन्छ। तर आफ्नो वाइफ जे जस्तो छ असन्तुष्ट हुनु हुँदैन, आफ्नो हस्बेन्ड जे जस्तो छ असन्तुष्ट हुँदैन। अफकोर्स झगडै हुन्छ, नराम्रै बुझाबुझ छैन, एकदमै नराम्रै छ भने that's a different matter. फेरि एकदमै यो समाएर यसरी राखिराख्नु है, I don't say that. लभिजम दर्शनले त्यो एक्सट्रिम लिँदैन। अब त्यस्तै नराम्रै हुन्छ, चल्दै चल्दैन भने बी अपार्ट होइन, ब्रेकअप गर्नुहोस् अर्थात् डिभोर्स गर्नुहोस्, that's totally fine. तर as long as it's working, as long as त्यो खालको छ नि, यो सन्तुष्टतालाई कम गर्नु भने त्यहाँ टक्कै आउँछ कि है। है। अब अर्को चाहिँ अर्को कुरा असन्तुष्टताको कुरामा पास कुराहरू पनि ल्याइन्छ प्रायः हस्बेन्ड वाइफमा, गर्लफ्रेन्ड बोयफ्रेन्डमा। पासमा नि अब उहाँको तपाईँको त पहिला बोयफ्रेन्ड पो थियो त होइन, मसँग आउनुभन्दा अगाडि तपाईँको त पहिला गर्लफ्रेन्ड पो थियो त। यसो यो पास कुरा निकालेर नि मान्छे एकदम झगडा गर्छ। हेर्नुहोस् है, हजुरहरूको जिन्दगीमा पनि त्यो भएको होला। पहिला पासमा यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, यो बोयफ्रेन्ड भयो, त्यहाँ गर्लफ्रेन्ड भयो, अब भयो त भयो, it's right नि है। उहाँको मात्र गल्ती हो र मेरो पनि त गल्ती होला नि, मेरो पनि त थियो होला बोयफ्रेन्डहरू, मेरो पनि थियो होला गर्लफ्रेन्डहरू। फर इक्जाम्पल यसरी सोचिदियो भने, अझ थिएन भने पनि के छ र, त्यो पासमा एउटा मोमेन्टमा थियो त थियो, it's right. अहिलेको मोमेन्टमा हजुर अनि म छौँ नि, होइन र? एक्स प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको इभाना जुन ट्रम्प म्यारेज गर्नुभयो, डिभोर्स हो उहाँ। प्रिन्स ह्यारीको विषयमा हामीले पहिलो एपिसोडमा कुरा गऱ्यौँ नि, उहाँको मार्कल मार्गरेट है, डिभोर्स हो, डिभोर्स भयो। त्यस्तो हाई लेभलको मान्छेहरूले त चलिराखेका छ है, त्यो पनि डेभलप कन्ट्रिजहरूमा। हाम्रो चाहिँ यो सामान्य सोच छ क्या हो, सानो सोच छ, सानो चिन्तन छ है। त्यसले गर्दा it's okay, त्यो पास कुरालाई बेसी दिनुपर्छ, ओके। तर त्यसको मतलब फेरि यो होइन कि होइन सम्बन्ध अब भए पनि राम्रै हुने रहेछ, पछि गएर हुने रहेछ, म त भइहाल्छ नि भन्ने कुरा पनि नजान्नुहोस् है। आगो अलङ्कार बुझ्नुहोस् what I'm trying to say. But they सन्तुष्टता भन्ने अर्को एउटा की पोइन्ट छ, राइट? अब दुईटा कुरा, इमान्दारिता अर्को हुनुपर्छ। इमान्दारिताको विषयमा म भन्दिनँ, किनभने अहिले अब हजुरले बुझिहाल्नुभयो इमान्दारिता के हो, धेरै कुरा मैले भनिसकेँ है। यति मात्र हो म भन्छु, इमान्दारिता एकदमै हुनुपर्छ एकअर्कामा है। तर इमान्दारिता फेरि पनि इमान्दारिता हुनुपर्छ भन्दैमा सबै कुरामा इमान्दारिता हुनुपर्छ भन्ने छैन। कतिवटा कुरा भलाइको लागि, भलाइ राम्रो गर्छ भने र त्यस्तो नराम्रो अनफेयर काम गरिएको छैन, त्यस्तो नराम्रो पापमयी काम गरिएको छैन भने कतिवटा कुराहरू लुकाउँदा पनि हुन्छ। जस्तै फर इक्जाम्पल मैले भन्छु, कोही मान्छेले तरवार लिएर खेद्दाखेरि मेरो घरमा लुकेको छ, फर इक्जाम्पल बेडमा, ऊ बेड मुनि लुकेको छ भन्नु त भएन नि, मारिहाल्छ न त होइन। Certain things they may be, त्यसले गर्दा त्यो कुराहरू भन्दाखेरि जुन नराम्रो हुन्छ बरु नभन्दाखेरि ठिक हुन्छ, एज लङ एज त्यो कुरा नराम्रो त्यति छैन भने है। तर अरू कुराहरूमा चाहिँ इमान्दारिता is very very important, right? This is very very important. अनि सातौँ नम्बरमा कर्तव्य पढाइ, कर्तव्य हुनु पर्यो नि, कर्तव्य है, आफ्नो ड्युटी ड्युटीफुल सम्झिनु पर्यो नि। अरे अब फर इक्जाम्पल वाइफको विषयमा है, उहाँ आउनु भएको छ बिचरा, उहाँप्रति मेरो ड्युटी छ छैन र?
अनि कतिले मान्छेले आर्थिक अवस्थालाई, इकोनोमिक्सलाई घरमा ल्याइदिन्छ, सम्बन्धमा ल्याइदिन्छ। मैले कमाएको पैसा हो यो, मैले कमाएको पैसा, यो पैसामा पनि झगडा गर्छ। त्यो त अलि लाज लाज लाग्नुपर्छ त्यस्तो कुराहरूमा नि है। ड्युटिफुल हुनु पर्यो नि त, फ्यामिलीलाई केयर गर्नु पर्यो, परेन र? म मात्र कमाउँछु, म मात्र ड्युटिफुल हुनु। यो कर्तव्यपरायणको सातवटाहरू हाँगा छन् र त्यो सातवटा हाँगा नै सात बाचाहरू हुन्। त्यो विषयमा म पछि कुरा गर्छु। आज त्यही समय धेरै गइसकेको कारणले गर्दा म यही नै बिदा हुन्छु। र अब यदि धोका भयो भने के गर्ने, डिभोर्स भयो भने के गर्ने गुरु हजुर है? सो त्यो सब्जेक्टमा we will talk about the next episode है। र यो सेभेन प्रिन्सिपल्सलाई एकदमै याद गर्नुहोस् र यान्सन सेवा गर्दा, म्यारेजको सेवा हुँदाखेरि हजुरले यसलाई एकदमै एकदमै ध्यानमा लिएर यो कुरा विश्लेषण गरिदिनुहोस् है। रिलेसनमा जो जोहरू जानुहुँदैछ नि, विश्लेषण गरिदिनुहोस्। र यो सेभेन प्रिन्सिपल चाहिँ खालि म्यारेजको टाइममा मात्रै होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको टाइममा, रिलेसनको टाइममा पनि यो सेभेन प्रिन्सिपल्स एकदमै धेरै वर्क गर्छ। Alright, so seven principles फेरि पनि गार्डियन एन्जल्सहरू हो। Alright, सम्बन्धलाई सेन्टरमा बनाएर गार्ड गर्छ यो सेभेन प्रिन्सिपल्सले। Alright, so anyway, फेरि इङ्ग्लिसमा सुनौँ। ह्युमिलिटी, र ह्युमिलिटीसँगै रेस्पेक्ट पनि आउँछ है, सबोर्डिनेट वर्ड। सो मैले राखिदिएको छु काइन्डनेस सेकेन्डमा, काइन्डनेसको सबोर्डिनेट वर्ड कम्पेसन राखिदिएको छु। इन्टिमेसी, इन्टिमेसीको क्लोजनेस राखिदिएको छु। अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङको फर्गिभनेस राखिदिएको छु। अनेस्टी, अनेस्टीको ट्रुथफुलनेस राखिदिएको छु है। ड्युटिफुल, ड्युटिफुलको सेक्रिफाइस राखिदिएको छु। सो यसको अझ व्याख्याहरू धेरै चाहिन्छ, it takes time. So व्याख्या गर्ने जिम्मा हजुरको है। मैले यति भने वान्स अगेन, नम्रता, दया भाव, आत्मीयता, समझदारिता, सन्तुष्टता, इमान्दारिता, कर्तव्यपरायण, यो सातवटा कुरा गार्डियन एन्जल सम्बन्धका लागि। These are very very important. Lovism philosophy says this. Alright? So यो कुराहरू लिएर चाहिँ भोलि जुममा हामी भेट्छौँ र जुममा पनि यसरी एक्सप्लेन गर्छौँ। र अन्तमा यति भनेर म बिदा हुन्छु, श्रीमान श्रीमती बिचको झगडा परालको आगो हो भन्छ है। अनि म चाहिँ भन्छु, श्रीमान श्रीमती बिचको झगडा परालको आगो हो भनाइको मतलब चाहिँ श्रीमान श्रीमती बिचको झगडा भइरहन्छ भनेको नि, झगडा भइरहँदा पनि त्यो ठुलो कुरा लिनु हुँदैन भनेको नि। म चाहिँ भन्छु, श्रीमान श्रीमती बिचको झगडा परालको आगो हो भनिएकोमा म चाहिँ त्यसमा सन्तुष्ट छुइनँ। किनभने कति पराल ल्याउनु, पराल किन्दा किन्दा पनि पैसा कति सुवा हुन्छ, नष्ट हुन्छ, कति पराल बाल्नु। Sorry, what I'm trying to say is, झगडै नहोस् न। श्रीमान श्रीमतीको बिचको झगडा चाहिँ परालको आगो, यो भन्नै नपरोस् न। किन झगडा गर्नु पर्ने, किन रहर गर्नुपर्ने श्रीमान श्रीमती बिचमा झगडा गर्नु, किन रहर, होइन, किन? सबैभन्दा बेटर छ झगडै नभएको राम्रो नि हो। यो सेभेन गार्डियन्स प्रिन्सिपल चाहिँ त्यो झगडा गर्न दिँदैन, इन्टिमेसी रहिरहन्छ, आनन्द फुल फुलिरहन्छ। यस सम्बन्धको कारणले गर्दा रोदन नहोस्। अफकोर्स कहिलेकाहीँ त अब हुन्छ नि सामान्य मिसअन्डरस्ट्यान्डिङहरू सामान्य, तर फेरि त्यसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो केही भयो भने फेरि ल्याइहाल्नुपर्छ, सेभेन प्रिन्सिपल्सको चक्रमा ल्याइहाल्नुपर्छ। Isn't it so? Alright, so this much है। आजलाई म यतिमै बिदा हुन्छु, समयले डाँडा काटेको छ। सो फेरि पनि प्रिय आमा नानीहरू, आज हाम्रो दर्शनको ट्रेनिङ भइरहेको छ। सो आज त्यो ट्रेनिङ अब यो यतिखेर 9 बजेर 10 मिनट भएको छ। अब हामी साना साना पप्पीहरू र एनिमल्स जो संसारबाट बिदा भएर जानुभयो, उहाँहरूको लागि आज सम्झिने दिन है, क्यान्डल बाल्ने दिन, उहाँहरूको लागि बिन्ती गर्ने दिन, उहाँहरूलाई पनि र उहाँहरूको लागि पनि। हेर्नु, यो कुराले यो बुझाउन चाहेको छ कि we have responsibility towards the animal. सबैभन्दा ज्यादा प्रेम सबैभन्दा ज्यादा निर्बललाई चाहिन्छ र सबैभन्दा निर्बल एनिमल्सहरू नै हुन्। उहाँहरूप्रतिको प्रेम भाव नै प्रेमवादको सुरुवात। त्यही सबैभन्दा प्रेमवादमा म प्र्याक्टिकल छु कि छुइनँ, प्रेमवाद मेरो जीवनमा लागू भएको छ कि छैन, त्यही हेर्नुहोस्। एनिमल्सप्रति हजुरको माया कस्तो छ, प्रेम कस्तो छ। यदि एनिमल्सप्रति प्रेम छ भने that's the first step, that's the first step, alright? So जति सक्दो एनिमल्सलाई प्रेम गर्ने है, उहाँहरूको माया, उहाँहरूलाई, उहाँहरूको पीडा नहोस् है, त्यो कुरा अगाडि बढ्ने है। त्यो चाहिँ हाम्रो एकदमै मान्छेको ड्युटी हो, सबैभन्दा ठुलो ड्युटी हो। यही निवेदनका साथ म बिदा हुन्छु। जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, हजुर सबै कल्याण र मङ्गलका साथ रहनुहोस् भनी बिन्ती प्रार्थनाका साथ साथ प्राणी जगतको कल्याण र मङ्गलको बिन्ती गर्दै बिदा हुन्छु। च्याङमी जय।